अलि भट्टाभटी हिँड्न छोरा।
हस्।
उफ, मामा माइजू अनि नानीलाई, हजुरआमालाई, हजुरबालाई दुःख नदेऊ है छोरा।
हस्। हस्।
ज्ञानी भएर बस।
हस्।
के हस् भने सानो स्वरले भने अलिक ठुलो स्वरले हस् ममु भन न।
हस् मामु।
अनि स्कुल लागेपछि मम्मीले लिन आउँछु।
हस्।
यी मामा घर त यस्तै त नि, गाउँ बाटो बिस्तारै हिँड है।
हुन्छ।
फेरि मम्मी जाने भनेर नरुवाउने, मामा माइजूलाई दुःख नदिने।
हुन्छ। हुन्छ।
कति छिटो हिँडेको है, मम्मी त हिँड्नु सक्दैन।
आउनु न।
यी त के इङ इङ गर्छ हो, अलि प्रष्ट बोल न हो। त्यत्रो घर बस्दा चाहिँ बोल्ने मान्छे।
आमा, छोरीले मामा घर लैदिनु कि लैदिनु भन्छ, आज पुऱ्याइदिएर आउँछ है मामा घर। म नि एक दुई दिन बस्छु, धेरै भयो माइत नगएको नि।
जानु पऱ्यो होइन, बाबु आउँछ उताबाट, नाति आउँछ, अनि खेल्ने साथी चाहिएन।
म मामा घर जान्छु के?
उसलाई नि त उसको मामा घर जान मन लाग्छ, तपाईँको नाति चाहिँ छुट्टी हुन नपाइकन आइहाल्छ नि, यो चाहिँ कहिले जान पाउने? यो नि त घर खोलेर आउँछ नि आफ्नो मामा घर, यसलाई नि मामा माइजूलाई भेट्न मन लाग्छ।
होइन, उताबाट भाइ आउँदैछ, दुई भाइना खेल्ला नि त साथी हुन्छ भनेर हो कि।
अब भान्जा त यसै नि हामीसँगै बस्नुहुन्छ, हामीसँगै खेल्नुहुन्छ नि।
परेको छैन जान, मेरो नातिनी घरै बस्छे, पर्दैन। मेरो नातिसँग अहिले खेल्छन् दुई भाइना, यहीँ खेल्छन्, पर्दैन।
मामा घर जान्छु के?
होइन नि छोरो, यहीँ बस्ने, यहीँ खेल्ने। अहिले उताबाट भाइ आउँछ, भाइसँग खेल्ने।
कति भइसक्यो मामा घर नगएको बिचरा, किन त्यस्तो गर्नुहुन्छ है आमा? छ्या, उसलाई नि त जान मन लाग्छ।
भोलि पर्सि जाने त, भोलि पर्सि तिमीसँगै लैजाउले, दुई चार दिन पछाडि लिएर आउने,
त्यही भन्नुहुन्छ जहिले नि, 3 वर्ष भइसक्यो यो मामा घर नगएको, थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न?
जाउला क्या अब।
आमा
नमस्ते। नमस्ते।
नमस्ते,
नमस्ते। नमस्ते।
नमस्ते
भाउजू नमस्कार।
मेरो नाति आइपुग्यो। ल ल, यहीँ बस, यहीँ बस।
नमस्ते। उसको नाति आउँदा बित्तिकै नातिनी पन्छाएर नातिलाई काखमा फेरि।
होइन कि त्यस्तो किन त्यस्तो सोध्छौ कि, त्यति पाप मन सोध्छौ? जति गरे पनि के अरे छोरीको गेडो र छोरीको छोरो कहिल्यै आफ्नो हुन्न। अहिले त माया त लागेको छ, लाग्छ, नलाग्ने होइन, लाग्छ। यिनीहरूले मान्दैनन् नि, आखिर काम लाग्ने त नातिनी नै हो भोलि पर्सि मलाई त। किन त्यो अनि ऊ छुट्याएर बोल्छौ र?
तपाईँले छुट्याएर व्यवहार गरेपछि त बोलिहाल्छु नि।
छुट्या छैन कि, छुट्या छैन। मेरी नातिनी हो के अरे, मलाई न्यास्रो लाग्दैन मेरो नातिनी लगिदिएपछि, त्यही भएर नलगिदेऊ भनेको छु मैले।
अनि उसको हजुरबा हजुरआमालाई चाहिँ उसको न्यास्रो लाग्दैन र लिएर आउनु भएको?
अब ल्याइदिए त उसले, अनि अब के लैजा फिर्ता भन्नु त?
होइन, जहिले आउँदा नि भाउजू के भन्नुहुन्छ के यस्तो? 2-4 दिन स्कुल छुट्टी भएर पो मैले यहाँ ल्याइदिएको त।
तपाईँको छोरालाई चाहिँ 2-4 दिन छुट्टी हुँदा बित्तिकै मामा घर आउन मन लाग्ने, अनि मेरो छोरीलाई चाहिँ जान मन लाग्दैन। उसले कति भयो मामा घर जान्छु भनेको, 3 वर्ष भइसक्यो नगएको।
अनि
दसैँमा नि तपाईँको छोरा आउँदैछ खेल्ने साथी हुन्न भन्दै नपठाउने, तिजमा नि तपाईँको छोरा आउँदैछ खेल्ने साथी हुन्न भन्दै नपठाउने, अब अहिले इक्जाम सिद्धिएपछि नि तपाईँको छोरा आउँदैछ उसलाई खेल्ने साथी हुन्न भन्दा नपठाउने। त्यो मेरो छोरी चाहिँ खेलाउन हो तपाईँहरूको छोराको?
मैले भनेको छैन के अरे आमा, अनि भान्जीलाई भदैनीलाई पठाइनु भए पनि हुन्थ्यो नि त नि।
होइन, दुई भाइना खेल्लान् भनेर मात्रै राखे हो कि मैले, त्यस्तो त्यो नराम्रो सोचेर होइन कि। किन तिमीले त्यस्तो नराम्रो सोध्छौ र सुन्दा?
अनि पठाउनु भएको भए हुन्थ्यो नि, पठाउनु न। अब मैले के यहाँ मेरो छोरासँगै खेल्नै पर्छ मेरो
तिमी एक्लै खेल्छौ त बहिनी गएपछि खेल्छौ हो?
अनि आमा पनि जहिले त्यस्तो भन्नुहुन्छ कि भाउजूलाई पनि।
होइन, नपठाउने म सक्दैन क्या, नातिनी बिना सक्दैन।
अनि मेरो चाहिँ अनि उताको हजुरआमा र हजुरबाले नपठाउने भन्नुहुन्छ नि, मैले यहाँ लिएर आएको छ झन्।
होइन, त्यो त तिमीले लिएर आइदियौ, केही भएन, तर म मेरो नातिनी काख छुट्याएर म पठाउन सक्दैन।
त्यस्तो नभन्नु आमा, पठाउनु पर्छ।
मसँग नरिसाउ।
भाउजूलाई पनि माथि जानलाई कति कहिले पठाउनुहुन्न हजुरले? म त आमा देख्दा पनि कहिले त रिस उठेर आउँछ।
गएर कहिले आउँछौ र अनि यसलाई लगिदिएर कहिले ल्याइदिन्छौ?
त्यो कहिले दिने र स्कुल लासी आउँछ, यहाँ बसेर पनि कुन साइडले माया पाउने हो र? उसको नातिलाई कस्तो गरेर मेरो छोरालाई कस्तो गर्छ नदेखेको हो र, नजानेको हो र?
ए होइन कि भाउजू, मैले त मेरो छोरालाई चाहिँ राम्रो गरेको, तपाईँको छोरीलाई चाहिँ नराम्रो गरेको त मैले आमाले त्यस्तो गर्नुभएको त मैले त देखाएको छैन अहिलेसम्म। अहिले चाहिँ तपाईँले के भन्नुभएको कि मैले त पठाउनु भन्दैछु त, कि म यहीँ बस्नको लागि आएको होइन, मैले त 2-4 दिन यसो मेरो छोराको स्कुल छुट्टी भएको बेलामा यसो सबैजना रमाइलो होस् भनेर मैले लिएर आएको पो त, म बस्नको लागि आएको होइन।
सिधै मेरो घरमा अब छोरा छुट्टी भएपछि म काममा हिँड्न पाउँदैन, छोरा हेरेर बस्न पर्छ, झिझो हुन्छ। अब यहाँ ल्याएर फाल्दैছি, तिमीहरूले जे गर्यो नि गर्छौ, म मेरो सुरले काम गर्छु भने भइगयो नि। के को कुरा राम्रो राख्नु पर्यो?
कति मुख चलाउँछ क्या,
अब काम त गर्नु परिहाल्यो नि त भाउजू, तपाईँको जस्तो अब दाइले कमाएर आमाको भरमा अब बुवाको भरमा हुँदैन। मेरो त मैले नकमाइकन उसको बाबाले नकमाइकन पुग्दैन। काम त गर्नु पर्यो नि, बरु कहिले नआऊ कहिले नल्याऊ भन्नुपर्छ, भन्नु बरु।
अनि साह्रै मुख नचला न सुनिता, त्यसरी नचलाऊ, मुख नचलाऊ बुहारी, त्यसरी किन यसरी रिसाउँछौ सुनिता? नरिसाउ न, म नातिनी बिना बाँच्न सक्दैन। आऊ यहाँ आऊ,
बाँच्न सक्दैन, के कारणले बाँच्न सक्दैन।
आमा म बस्ने काखमा।
एकछिन बस हुन्थ्यो, बहिनीलाई नपठाऊँ कि मामा घर।
नाइ म बस्ने काखमा।
एकछिन यहाँ बसेको भाइलाई राखौँ अनि है।
देख्नुभयो नि तपाईँको आमाको लोकाचार हो के?
मैले काखमा राख्नु राख्नु भनेको छैन क्यारे।
भित्रभित्रै सिकासी बाहिर किन भन्न पर्यो, किन आऊ भन्न पर्यो? मेरो छोरीलाई पर्दैन बिना स्वादैको।
छैन के सिकाएको कस्तो हो र यो छोरी पनि के भएको छैन कि नरिसाइ त एकछिन नबोल त, छैन।
नबोल के कानैको।
जहिले आउँदा नि झगडा, जहिले आउँदा नि झगडा।
जब उनीहरूको नाति नै यति प्यारो छ भने फेरि किन मेरो छोरीलाई चेपेर राख्दै के?
यहाँ बस, मेरै नातिनी राख्छु ल।
पर्दैन राख्न, पर्दैन, दिन्न म, जान्न भन् छोरी, है पिटे खान्छस् फेरि, त के खेलाउन होस्,
ल्याउ ल्याउ ल्याउ, नल नातिनी दिन्न दिन्न म, होइन होइन मेरो नातिनीलाई म जान्दिनँ। कहिले हो त मेरो नातिनी दिन्न म।
म मामा घर जान्छु।
आऊ जानेन, आऊ मेरो छोरी मैसँग बस्छ, जान्दिनँ मेरो छोरी यहीँ बस्छ मसँग।
यता आइज।
ए जान्छु।
होइन जान्दिनँ मेरो छोरी, जान्दिनँ मेरो छोरी मसँग नै बस्छ मेरो छोरी भने।
जान दिनु नि त, आमा पनि कति जबरजस्ती गर्नुभएको।
चुप लाग, जतिखेर पनि त्यही कुरा नगर। यसै
होइन तपाईँलाई तपाईँको छोरीको नाति खेलाउन मन लाग्छ, मेरो बाबालाई नि आफ्नो छोरीको नाति खेलाउन मन
जान्छु के।
किन मुख लाग्छौ कि, किन मुख लाग्छौ कि?
लाग्दैन भनेको के?
नातिनी बिना सक्दैन म, जेसुकै भन जस्तोसुकै गर, म नातिनी जान दिन्न, नपर।
जानु भाउजू, ना ऊ नानीले लगेर जानु।
नजाँदा भनेको मान्दा मान्दै त यस्तो छ, भनेको नमानी माइत गई तेरी स्वास्नी यस्तो गरी भनेर घरै उचाल्ने होला के रे नि।
पढेको छैन जानु, मेरो नातिनी जान्ने
खै यो घरमा त जहिले आउँदा नि यस्तै, जहिले आउँदा नि यस्तै, न भाउजू त्यस्तो न आमा त्यस्तो, केही बुझ्नु सक्दैन म त।
हिँड छोरी आइज जा,
मामा घर जान्छु के।
नै जानु।
को मामा घर जाने हो र घाँस काट्न जाने हो? हिँड
मामा घर जान्छु।
आऊ नजाऊ, घाँस काट्न जाने हो कि नजानु?
जान दिन पर्यो तेरो हजुरआमाले,
जानु के जानु भाउजू जानु।
पढेको छैन कि उँधो नजान्देऊ, नलैजाऊ के घाँस काट्न, रहन्देऊ, गर्मी छ रहन्देऊ के
किन रहन दिन पर्यो यहाँ छुट्याउनलाई आफ्नो नाति र मेरो छोरी?
खै ल्याऊ के यता नातिनी ल्याऊ यता।
दिन्न।
कस्तो है म त दिक्क भइसकेँ, किन रिस उठ्छ होला है यो बुहारीलाई यसरी? के गरेको छौ त तिमी सन्चै छौ?
ठिक्क राम्रो गर्यो आमा तपाईँले, नपठाएकै राम्रो गर्नुभयो बरु। त्यस्तोलाई माइत पठाउने बानी भएपछि त घरिघरि जान खोज्छ क्या,
होइन मुख लाग्छ कि साह्रै मुख लाग्छ होइन, अचम्मले उ गर्छ कि बोल्छ कि रुखो बोली नै एकदम रुखो छ के
सुत्नु सुत्नु च्यातिनु पर्छ नि त। जहिले आउँदा पनि कस्तो व्यवहार गर्ने यो भाउजू के भएको होला?
है, किन यस्तो?
उसको चाहिँ माइत जाने बेलामा भाउजूले त्यस्तो गर्यो भने त नि उसको मन दुख्दैन आफ्नो? बरु मेरो पछाडि कुरा काटेको भएको भए पनि त हुन्थ्यो नि, अगाडि नै यस्तै किन यस्तो उसको छोरीको नातिलाई चाहिँ यस्तो माया, मेरो छोरीलाई चाहिँ माया नगरेको भनेर त्यस्तो भन्दा त मलाई त साह्रै चित्त दुख्छ हौ आमा।
होइन माया सबैको एउटै हुन्छ होइन। अब नातिनी भनेको नातिनी हो नि त, आफ्नो नातिनी त आफ्नो छोराको छोरी र छोरीको छोरो त फरक हुन्छ नि त, यो त वंश अन्त जान्छ नि त, त्यो त मेरो ऊ हो नि त होइन। माया एउटै हुन्छ, तर के अरे उसले त्यस्तो रिसाएर बोल्नु पर्ने त छैन नि त।
खै तपाईँहरूको
जतिखेर पनि रिसाउँछ, जतिखेर पनि रिसाउँछ, अनि त्यही कुरा गर्छ, ल अरे आफ्नै छोरीलाई राम्रो गरे, आफ्नै नातिलाई राम्रो गर्यो अरे।
ल म आजै फर्किनु छ आमा, यसमा नातिको लुगा छ, म काम छ घरमा, भोलिदेखि फेरि काममा जानुपर्छ। ज्वाइँले पनि ज्वाइँले राम्रै छ, काम गर्दै हुनुहुन्छ।
अनि ज्वाइँलाई कस्तो छ?
अनि आइ छोरा, यहाँ कपडा छ तिम्रो फेर्ने है, हजुरआमालाई दुःख नदिने, माइजूलाई मैले भन्दैछु है, मामा माइजूलाई नानीलाई दुःख नदिएको ज्ञानी भएर बस है छोरा।
दिन्न ज्ञानी छ छोरो है, मेरो नाति कति ज्ञानी छ।
मम्मीले लिन आउँछु ल, मम्मीले स्कुल लाग्नुभन्दा 2-3 दिन अगाडि लिन आउँछु, अनि त्यसपछि गएर अनि स्कुल जानुपर्छ है छोरा, अलिक घरमा काम छ मम्मीको, अनि जान्छु ल।
देखिनस् कसरी तानेर लगेर गयो, यस्तै गर्छ। अनि माया मानेर मात्रै के गर्ने, नातिनीको माया लाग्छ नलाग्ने होइन, तानेर लिएर जान्छ, जब जति जता गयो उतै लिएर जान्छ, दिन्ने एकछिन कहाँ राख्नु। अनि भन्छ तेरो छोराको छोरी नै, तेरो छोरीको छोरालाई माया गरिस्, मेरो छोरीलाई माया गरिनस्।
मेरो छोरीलाई यो त्यो भनेर कसले गरेको छ र त्यो नातिनीलाई आजसम्म कसले यसरी राखेको छ मैले नराखेर।
खै आमा अब के गर्नु, भाउजूको बानी त्यस्तै रहेछ अब। ल म जाने आमा, म मेरो काम छ।
जानिस् त अब। ल त नि जा त नि, यसमा कपडा बाबुको छ है।
कपडा छ अनि यहाँ बाबुलाई चाउचाउ बिस्कुट छ, त्यो खुवाइदिनु।
ल ल हिँड मेरो नाति र म भित्र जाऊँ है। ल
त्यो राम्ररी बस है छोरा, ज्ञानी हुने, यसरी घपलक्क गरेर बस्ने होइन, मुसुक्क हाँसेर बस्नुपर्छ हस्। ए यो त मैले पो बोकेर हिँडेछ है, आगो बाल्नुहुन्छ आमा।
ल ल जा त नि जा, राम्रोसँग गएछ है। ल हिँड जाऊँ। अब मेरो छोरासँग को खेल्छ आज है?
आइज। के गर्नु लागेको हो कि बुढा यो ढोँड?
यो आगो बाल्नुलाई हो।
आगो बाल्न पर्दैन क्या, त्यहीँ बार हुन्छ। खालि के काम कसो गरौँ के गरौँ भनेर बौला जस्तो।
बारबाट अरू काटेर हालौँ न।
किन हाल्न पर्यो? त्यहीँ राख्दिए त त्यहीँ कुहिन्छ, त्यहीँ मल हुन्छ, डढायो पुरै धुवा हुन्छ, झिझो हुन्छ।
ल ल ल,
हो छ्या,
बाबा म मामा घर जान्छु के।
मामा घर जान्छु। किन जाने?
तिम्रो उहाँ बहिनी चाहिँ छुट्टी हुन नपाइकन भान्जो बोकेर हिजो छुट्टी भएको आज तुरुन्तै दुकुरेर आउने, अनि हामी चाहिँ हाम्रो माइत जानु पर्दैन।
ए आउनु दिएन हो, आएर के चाहिँ हुन्छ र?
त्यही त ऊ आएर त केही भन त नि के, तिम्रो छोरीलाई नि मामा घर जान मन लाग्यो त, मलाई नि माइत जान मन लाग्यो त पठाउन त। अब
किन जाने माइती आफू?
जाने के मामा घर?
कस्तो किन जाने, तिम्रो बहिनी किन आएको हुन् र?
मेरो बहिनी यहाँ आयो भनेर तिमी पनि माइती जाने कुरा गर्छौ?
गर्नु पर्यो त। म मेरो चाहिँ बाआमा होइनन्, मेरो चाहिँ दाजुभाइ होइनन्, मलाई चाहिँ भेट्न मन लाग्दैन। तिम्रो चेलीलाई चाहिँ तिमीहरूलाई भेट्न मन लाग्ने, म नि त कसैको चेली हुँ, मलाई पनि त भेट्न मन लाग्छ मेरो माइती।
हेर सुन, दाइ बिरामी छ भनेर हेर्नु आएको होला मलाई।
अँ तै बिरामी, बाह्रै मास घोक्रे बिरामी, के रिस उठ्छ म त।
बाह्रै मास होइन कै, यहाँ हिजो अस्ति बिरामी भएर यहाँ घाँटी बसेछ
त्यही रुगा लाग्दा पनि तिमीलाई भेट्न आउँछन् तिम्रो बहिनी?
होला, निकै साह्रो भयो होला भन्ने हेर्न आएको होला।
अँ त्यही त हेर्न आउँछन्, उसको थुतुनो पनि नहेरिकन।
म त मामा घर जाने हो। म
तिमी चाहिँ किन जाने के बेलन कुमेल माइती?
भन् के तेरो बाउलाई किन जाने, ठुलो नगर,
जाने हो क्या बाबा मामा घर?
मसँग मात्रै खिद्री खिद्री नगर है, तेरो बाउलाई भन्।
हजुरबुबा पनि भेट्न मिल्छ।
उसलाई पनि त भेट्न मन लाग्छ आफ्नो हजुरबा हजुरआमा। उनीहरूको चेली चाहिँ हप्तै पछि दिनै पछि आइदिए हुन्थ्यो भन्ने, आफ्नो घरको बुहारी स्वास्नी चाहिँ फेरि एक दिन पनि माइत पठाउन भने चाहिँ मरे जस्तो गर्ने।
अब आमाले भन्नु पर्यो नि आमा बाबुलाई।
होइन, म आमा बासँग बिहे गरेर आएको कि तिमीसँग बिहे गरेर आएको हो र? कुनै कुनै कुरा त तिमीले पनि त अधिकार लगाएर मेरो स्वास्नी हो जान्छ माइत, उसलाई माइत जान मन लाग्छ अरे, भेट्न मन लाग्छ अरे भन्न सक्दैनौ भनेको।
अनि घरको बुहारी भनेपछि अनि घर धन्दा गर्नु परेन?
घर धन्दा गर्न परेन, कोही नभएको घर धन्दा तिम्रो। म त खुरुक्क तिम्रो आमालाई कुरा गर, 2-4 दिन तिमीहरूको आमा छोराले घर सम्हाल्न सक्दैनौ, म बिना तिमीहरूको घरै चल्दैन।
तिमी जान्छौ भने पठाउँछौ, तर आमाले के गर्छ?
हो त नि, तिमीले भन नि त आमालाई पठाउन पर्यो बुवालाई।
म भन्छु के आमाले भन्छ, तर आमाले के भन्छ सुन्नुपर्छ।
त्यही त सुन, तिम्रो कान फुटुन्जेल सुन, आमाले भनेको सुन्न पर्छ। आमाले जे भन्यो नि तिमीले छुट्टी भयो बल्ल बल्ल छोरीको छोरी मामा घर नगएको 3 वर्ष भइसक्यो। कहिले उनको जहिले सुकै तिजमा नि उनको नाति आउँदैछ, दसैँमा नि उनको नाति आउँदैछ, अहिले स्कुल इक्जाम सकेर बिदा हुँदा नि उनको नाति आउँदैछ, जतिखेर नि उनकै नातिसँग कुरेर बस्ने मेरो छोरी बाना गर्छन् मेरो नातिलाई मैले छोड्न सक्दैन भनेर। कस्तो व्यवहार गर्छन् उनको नाति र मेरो छोरीलाई मलाई थाहा छैन, मैले फरक नदेखेको हो।
ल ल हिँड हिँड, आमाले भन्छु म,
म जान्न, तिमी गर कुरा गर जाऊ,
सँगै जाऊँ न आमै, आफू पनि सुन्छ त मैले भनेपछि त।
तिमीले गर कुरा गर अनि पठाउँछु भनेर मलाई गाडी भाडा खोजेर देऊ, म थाहा छैन अरू।
कस्तो कस्तो अप्ठ्यारो फलेको फर्सी रहेछ।
तिम्रै खलक छ सजिलोमा फलेको फर्सी, नाटक गर्छ दुनियाँभरको। यसको आमालाई एकचोटि उसलाई पठाउँछु भन्न त तेरो बाको अगाडि रुन धुन गर्न सक्दिनस्? मसँग एक्लैमा त स्वाक स्वाक गरेर रुँदै हिँड्छस् त, तेरो बाउको अगाडि रुन सक्दिनस्?
रुको त मलाई रुगा लागिरहेछ त। अनि
रुगा लाछ के कानै, हिजो त पिल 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 गर्थिस् त मामा घर लग्दे मम्मी भन्दै।
पिल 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 त गर्नु पर्यो नि मामा घर जानलाई त।
अनि त्यो भन्न त तेरो बासँग गएर पिल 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 गर्न त जा। छोराछोरी पनि उस्तै दुष्ट हुने के, केही भन्न सक्ने होइन उसको बाउलाई हजुरआमालाई केही भन्न सक्ने होइन, उही मैलाई मात्रै दुख्छ तँलाई त।
ए मम्मी दुख्यो के?
अब चुप्प लाएर बस्ने, तेरो बाले पठाए पठाउँछ, नपठाए चुप्प लाएर बस्ने,
म मामा घर जाने हो म त।
त्यसै जाने मात्रै भनेर हुन्छ?
जान्छु,
एक्लै जाँदैछ भए हिँड्दै हिँड्दै भागेर,
भागेर जाने त सक्दैन।
नसक्ने भए चुप्प लाएर बस्ने, मलाई दिक्क नलगाउने।
जाने हो क्या मामा घर?
फेरि अघि तेरो बासा यसरी किन भनिनेस्?
तेरो बासा भन्नुपर्छ कि पर्दैन यस्तै गरेर? रिस उठाइ छ।
म त जान्छु जान्छु जान्छु।
बुहारी माइत गएको थियो, कतिबेला आउने हो, जाने बेला फुत्त गए, आउँदैछ कि?
बा के गरेर बस्नुभयो, किन कराउँदै बस्नुभयो?
ए अब एक्लै छु बुहारी। अनि तिमी त जाने बेलामा नाति लिएर गएको थियौ, अनि अहिले आउनु त एक्लै आयो। अनि नाति खोइ त?
ए नाति उतै हजुरआमासँग बस्यो।
हजुरआमासँग बस्यो।
अँ
भोलि मेरो नाति के गरी बिरामी भयो होला नि त्यहाँ, हजुरआमासँग बस्यो भनेर फुत्त छोडेर आउनुहुन्छ?
नचाहने कुरा नगर्ने बा, के पनि हुन्न।
कस्तो नजाने कुरो त, यहाँ सानैदेखि खाइ खेली बसेर हुर्किएको नाति के गरी बिरामी भयो भने त्यहाँ कसले उपचार गर्ने?
के पाइ त्यो नबोल्नु, केही नि हुन्न मेरो छोरालाई। के मेरो माइतमा चाहिँ छोड्नु नहुने हो र? यहाँ मलाई काम गर्न दिनु परेन उसले?
तिमीले काम गर्नु दिनुपर्छ भनेर फुत्त एक्लै छोडेर आएर हुन्छ?
के तपाईँले पनि लगेर छोड्नु त मैले?
मलाई लहर छोड्नु भने हो, नाति खोइ, नाति ल्याउनु चाहियो भने नाति छोडेर नआऊ भनेको मैले।
भोलि पर्सि आउँछ त स्कुल लागेपछि।
कस्तो भोलि पर्सि भने? भोलि पर्सिको कुरा होइन, नाति चाहियो खुरुक्क, छोडेर आउने कुरो हुँदैन त्यसरी।
धेरै थर्की झर्की नगर्नु है मलाई।
गल्ती गरेपछि झर्की फर्की हुन्छ भने थाहा छैन तिमीलाई?
के को गल्ती गरेको छ र मैले? मैले बिहानै भनेर गएको भने तपाईँलाई उतै मामा घर छोडिदिन्छु अलि दिन भनेर मैले सोधेर गएको होइन? अहिले आएर
हुँदैन हुँदैन, मामा घर छोड्नु हुँदैन। मेरो नाति यहाँ चाहिन्छ।
मैले जन्म दिएर त तपाईँको नाति भयो त।
जन्म दिने जन्म दिन्छ, कर्म दिने कर्म दिन्छ। नाति ठाउँमा नाति हुन्छ, बाजे ठाउँमा बाजे हुन्छ। नाति चाहियो खुरुक्क।
दिन्छ यस्तो गजेन्द्र बाजेले।
गजङ र बाजे। अनि बुहारी चाहिँ कस्तो छ नि, कस्तो छ नि, एउटा नाति पनि छोडेर आउने यस्तो दिमाग भएको बुहारी
यस्तो दिमाग भएको बुहारी, म जस्तो बुहारी पाएको भएर त यो घर ढानेर बसिरहेछ त। अरू जस्तो भएको भए त उहिले नै यस्तो जाब थोत्रो घरमा यस्तो जाब किचकिच गर्ने ससुरालाई छोडेर यस्तो काम न काजमा दिनका दिन हिँड्ने बुढालाई हेरेर बस्थ्यो, छोडेर हिँडिदिन्थ्यो नि।
छोडेर हिँड्ने थियो अरे। तिम्रो इज्जत छैन अलिकति जे पाए बोल्नुलाई?
मेरो इज्जत भन्दा तपाईँको इज्जत हुनुपर्छ।
किन
मरि मरि काम गर्नु परेको छ मैले, छोरा पछि पछि लाएर मैले काम गर्नु सक्छ? तपाईँले हेरिदिनु छैन। फुर्ती अहिले नहुँदा चाहिँ मेरो नाति चाहियो अरे।
अनि नहेरेको भए, नखानेको भए, नहुर्काएको भए अहिले त्यत्रो नाति कसले बनायो, कसले खान्थ्यो त?
तपाईँले बनायो होला नि, तपाईँले जन्म दिएको होला, तपाईँले दुध खुवाएको होला। नचाहिँदो कुरा गर्ने,
त्यो दुध खुवाएको भर्ने भरमा फुर्ती लाएर कुरा नगर बुहारी। खुरुको नाति, खुरी नाति चाहिन्छ।
चुप्पो लाएर बस्ने त्यहाँ, मलाई धेरै किचकिच नगर्ने। नाति चाहिन्छ भने अर्को छोरालाई भनेर ऊ लिएर आउने छ त सहरतिर अर्को छोराको नाति बोलाउँदा भइहाल्थ्यो नि।
सहरतिर अर्का छोरा नाति, अनि सहरमा अर्का छोराका नाति भनेको मतलब के हो?
तपाईँको जेठो छोराको छैन त सहरमा, त्यसलाई बोला न।
हामीले सानैदेखि पालन पोषण हुर्काएको, हामीलाई यहाँ माया छ।
माया होस् कि दया होस्, अहिले दिन मेरो माइतमा बस्यो त नि, कसको घरमा पुऱ्याएको होइन, मैले भदौ लाउन पठाएको होइन,
के यहाँ खाना दिनु सकेन, लाउनु दिनु सकेन भनेर त्यहाँ गएर छोडेर आएको?
दिनु नसके त हो नि। बालाई अब खैनी खानालाई पैसा हुँदैन, नातिलाई कसरी दिन्छ र?
अनि त्यो नदिएको भए, नपालेको भए नाति त्यत्रो ठुलो कसरी बन्यो त? अनि
त्यत्तिकै अकस्मात झरेको होला नि। नचाहिने नचाहिने कुरा, घर आउन पाएको छैन, किचकिच गरेको छ गरेको छ।
आकाशबाट झरेको भएर
बुहारीलाई त अलिकति ऊ हुनुपर्छ नि। भोलि पर्सि मर्दाखेरि को चाहिन्छ? मै बुहारी होइन?
मर्दाखेरि चाहिन्छ भनेर आजैदेखिबाट झर्केर फेरि गर्ने हो त?
कसले गरेको छ पहिला?
कसले गरेछ? आफूले नि, बुहारीले गरेछ। मेरो नातिको कुरा गरेछ नि, अर्थ तिमीलाई गाली गरेछ मैले?
लाज शरम नभएको बुहारीलाई किचकिच, थोत्रो आइमाई जस्तै किच।
थोत्री आइमी बुढी आइमी थोतारी त तिमी हो नि। काहीँ नभएको मान्छे हेरे 3 फुटको छ, कुरा हेरे 5 फुटको गर्छ।
3 फुटको भए पनि यही हो काम गरिरहेको छ मैले, 5 फुटको भए पनि। अरू के चाहियो तपाईँलाई?
देख्यो देख्यो पारा देखिहाल्यो नि, गफ मात्रै जान छ, अर्थ के गर्न जान छ?
मलाई धेरै रिस उठ्ने काम नगर्नु, चुप्प लाएर बस्नु। मैले नपकाइकन मुखमा घाँस हाल्न सक्दिनँ। खाना पकाएको छ कि छैन? गोठमा ऊ घाँस पनि हालेको छैन होला होइन?
अर्ध तिमीलाई त मैले के पनि भनेको छैन, नाति कहाँ छ, नाति चाहियो भनेर त्यति मात्रै प्रश्न गरेको।
छैन छैन, बेचेर आयो मैले, बेचेर आयो,
त्यति भन्दाखेरि त्यो ठुलो ठुला कुरा गरेर झर्किएर फरी गर्ने हो?
बेचेर आयो मैले। लु के गर्छौ?
बेच क्या मै आइमै हो बेच्नु? नाति कहाँ लगेर बेच्यो?
जहाँ लगेर बेचे पनि बेच्यो नि।
बेच्यो।
नकचरो बुढो, अलिकति लाज शरम नहुने।
अलि इज्जत छैन।
गोठको धन्दा गरेको छैन होला। म गोठतिर गएँ, अहिले त्यहाँ खानाभित्र पकाएको छ कि छैन, बुहारी भोकाएर आउँछ भन्ने कुरो थाहा हुनै हुन्न।
नाति चाहियो क्या, नाति चाहियो सबभन्दा ठुलो कुरो।
नातिको कुरा होइन, फक्लक्क हानेर यहाँ पुक्लुक्क मारेर हिँडिदिन्छु नि फेरि।
यहाँ नाति भएन कि त यहाँ पक्लकै मारिदिन्छु नि नाति भएन कि बुहारीलाई। यता मान्छे हेरे खालि गफ मात्रै जानु छ, खालि कुरा मात्रै जान छ, चाहिँदो नचाहिँदो मात्रै बोल्नु जानेको छ। खुरुक्क चाहिन्छ, लिएर आऊ आजै।
आमा, मलाई मोमो खान मन लाग्छ।
एकछिन ल बजार जाम्ला अहिले, अनि त्यहाँपछि मोमोले अनि किनेर त्यहाँ खाम्ला। अनि अरू के खानु मन लाग्छ तिमीलाई मेरो नातिलाई?
अरू त्यति हो।
मोमो मात्रै खाने, अरू केही नखाने हो?
नखाने।
ल बजार जाम्ला अनि मोमो किनेर खाम्ला है।
हस्।
ल अनि अरू केही खानु मन लागेको छैन हो?
छैन।
आमा बुहारीले नातिनी माइत जाने अरे, मामा घर जाने अरे, नातिनी पनि
तेरो बुढीको कुरा लिएर यहाँ नआइजै।
जान्छु भनेपछि के गर्ने त?
के के गर्ने? मेरो नातिनी म पठाउन्न भनेपछि पठाउन्न त, बाबुसँगै खेल्छ भनेर गरेको छु, भान्जासँग खेल्दिनँ? तेरो भान्जालाई एक्लै राख्छस्?
मैले पनि भनेको माने पो, जसरी जान्छु नि भनेपछि त अनि
होइन, म पठाउन्न मेरो नातिनी, त तेरो बुढीको कुरा लिएर यहाँ मसँग नआइज, जा उता जा, यहाँ नआइज।
के अरे छोरी पनि उतै जाने अरे, आमा उतै जाने भनेपछि त अनि मैले सम्झाएको नि,
अनि त्यो गयो भने कसले काम गर्छ यहाँ? कसले काम गर्छ?
मैले सम्झाएको माने पो।
सम्झाएको। अनि काम गर्नु परेन घरमा? जतिखेर पनि एउटा न एउटा बाहना बनाएर आउँछ, एउटा न एउटा बाहना बनाएर जान खोजेकी हुन्छ ऊ चाहिँ माइत। अनि त्यहाँपछि मेरो नातिनी म पठाउन्न,
घरको काम त म पनि गर्छु नि,
गरिस् गरिस्, परे छैन, कहीँ पठाउने होइन। त्यो गयो भने यहाँ कसले गर्छ घरमा काम?
तपाईँ म भएर गर्ने नि काम, के गर्ने? जान्छु भनेपछि त पठाउनु पऱ्यो नि।
परेको छैन, परेको छैन, त्यही जतासँगै जाओस् मेरो नातिनी म पठाउँदैन, राख्छु मेरो नातिनीलाई यहीँ। हल्ला नगर, धेरै
तिम्रो चाहिँ बहिनी आउने हुने, भान्जा आउनु हुने, हामी चाहिँ जाने नहुने भनेर कराइराख्यो।
कराइराख्छ त। त्यो कहिले थियो र नकराएको, त्यसको मुख कहिले थियो चुप्प, सधैँ त कराइरहन्थ्यो त।
अनि मैले पनि भने म बिरामी भएर हेर्न आएको होला बहिनी भनेर भने बुढीलाई, होइन अरे, भेट्न आएको होइन अरे मलाई।
पठाउन्न पठाउन्न, त्यसका कुरा लिएर यहाँ आउँदै नआइज, हल्ला नगर मसँग, चुप लागेर बस। धेरै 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 उसकै कुरा बोकेर नहिँड यहाँ।
मलाई त साह्रै पार्न लाग्यो रुगाखोकीले। खैन बुढीको कुरा सुन्नु न आमाको कुरा सुन्नु, दोधारमा पारे मलाई।
दोधारमा सोधारमा कसैले पारे छैन यहाँ। खेतीबाली स्याहार्ने बेला अनि त्यहाँदेखि माइत जान्छु भन्ने कसले गर्छ यहाँ? मेरो नातिनी म पठाउँदै पठाउन्न, हल्ला नगर मसँग।
अब खै पठाउने तपाईँको हातको कुरो हो, नपठाउने तपाईँको हातको कुरो हो। अब मैले भन्ने काम भनिहालेँ।
त भनिहाल्छस् नि, समाचार बोक्नको त सुरो छस् नि त, अरू त के जानेको छस्? त्यही समाचार बोक्न जानिस्, अरू केही जानेको छस्? केही छ बुद्धि?
अनि बाउआमा भएको र नभएको के काम र, त्यति त सल्लाह गर्नु दिनु पऱ्यो नि छोरा भएपछि।
बाबुआमा छन्, बाबुआमाले सबै थोक आउँछ होइन, यहाँ घरमा केही गर्नु पर्दैन। अनि त्यहाँदेखि बाबुआमा छन् भने सबै थोक यहाँ हुन्छ।
मैले मन खुसी पठाएँ भने फेरि तपाईँहरू मलाई नराम्रो सोच्नुहुन्छ, मेरो अधिकारमा नबसेर तिम्रो आफ्नो अधिकारमा हिँड्छौ भनेर भन्ला भनेर मैले सूचना दिएको तपाईँलाई।
परेको छैन, परेको छैन, कोही कहीँ जान, हल्ला नगरेर बस, चुप लाग। म पठाउँदैन भनेपछि पठाउँदैन मेरो नातिनी, कति कराएर बसेको छस्? घरमा काम गर्नुपर्छ त्यसले। त्यतिखेर पनि कुरा लिएर आउँछ, लुसु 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 कुरा लाउन, जाऊ उता। अनुहार देख्दा नि सुन्ने बेला भइसक्यो अब त।
भरे बरी आउँछ, बरीलाई भन्नु तपाईँले, म त के पनि भन्दिनँ।
भने भन्, नभने नभन्, मलाई मतलब छैन, म पठाउँदैन, धेरै नकराएर बस। अब हामी बजे नाति बजारतिर जाने हो कि
हुन्छ।
मोमो खान जाने?
हुन्छ।
ल जाऊँ, हामी मोमो खाएर आउने ल। खाऊ ल, आफै खान्छौ कि खुवाइदिउँ?
हुन्छ। आफै खान्छु।
आफै खान्छौ? ल बसेर खाऊ ल, आफैले खाऊ ल। ल खाऊ।
मेरो नातिलाई भोक लागेको छ है।
हजुरबुबा मलाई, हजुरआमा मलाई पनि दिनु न।
अहिले पाकेपछि खालिस् त हुन्न?
अहिले दिनु न।
पाकेपछि दिन्छु के, भात पाक्छ अरू, अनि त्यहाँदेखि खाने। खाऊ है तिमीले। ल यही बिस्कुट खा अहिले,
अहिले चाहिँ मलाई भातै चाहियो।
अहिले यही खा, म भात पाकेपछि दिन्छु। अहिले भात पाकेको छैन, भाइले जे पाए त्यही खाँदैन, अनि त्यही भएर तँलाई यो दिएको।
मलाई भातै चाहिन्छ के।
अहिले पाकेपछि दिन्छु, यो बिस्कुट खाँदै खाऊ मेरो नाति, यो खाऊ ल, खाऊ। पानी खान्छौ? जा भाइलाई पानी ल्याइदियो त भित्र गएर।
तपाईँले चाहिँ ल्याइदिनु सक्नुहुन्न तपाईँको नातिलाई?
कति कराएको ल्याउन पठाएको के मर्छ पानी ल्याएर?
किन तपाईँको नाति लिन गयो हुन्न?
कराएको कराइ गर्न आउँछ, जता पनि अकल्टे थाप्न आउँछ।
पानी कता छ?
त्यो भित्र गिलास होला त,
छैन, पर्दैन, आइज यहाँ पर्दैन।
जे जे पानी ल्याऊ भनेर।
तँ चाहिँ गोठालो बसी के हो छ?
जाऊ जाऊ पानी ल्याउँछ।
ल्याइदिने। उसलाई भात दिँदाखेरि यसलाई नि त्यति भात दिन सक्नुहुन्न?
दिएको छु त यो बिस्कुट, पाकेको छैन त भात।
किन तपाईँको नातिलाई भात, मेरो छोरीलाई बिस्कुट चाहिँ किन?
अनि के मैले त्यसलाई नराम्रो दिएको छु त बिस्कुट खान? अहिले भात पाकेपछि दिन्छु भने त छु नि।
उसले बिस्कुट मन पराउने भन्ने तपाईँलाई थाहा छैन र?
मन पर्दैन त अहिले पाकेपछि दिन्छु त भनेको छु। कति कराएको?
ए अनि तपाईँको नातिलाई भोक लाग्ने बेलामा यसलाई चाहिँ भोक लाग्दैन?
अनि यसलाई के जे पाए त्यही खान्न त, उसले सबै थोक खान्छ। कराएको कराइ गर्ने जतिखेर पनि के न्यु यत्रो कुरा पाउन हुन्न, न्यु खोजिहाल्छ जतिखेर पनि। अनि कति न्यु खोज्छ सोध्न पनि।
अनि तपाईँले व्यवहारै त्यस्तो गरेपछि किन निहुन खोज्नु त नि?
मैले गरेको छैन, तेरो नजर मात्रै त्यस्तो हो।
भात त्यत्रो छ त, अहिलेलाई नपाक्दैसम्मलाई आधी आधी दुइटालाई यति यति दिया हुन्थेन।
यसले मानेन, यसलाई म अरू खाँदै खान्न भने यसले खाँदा पनि खान्न। अनि त्यही भएर मैले त्यो दिएको त। अहिले बिस्कुट खा, म तँलाई भात पाकेपछि दिन्छु भनेको छु त। अनि दिन्न भनेको छु।
त्यस्तो कुरा गर्ने हो भने त यसले पनि त खान्ने नि बिस्कुट त, यसले पनि त खाइ छैन त।
त्यसले अघि अरू पनि खाइछ कि
के खाइ?
मैले केही खाएको थिएन।
ऊ हेर कति कुरा बनाएछ, जति आमा चाहिँ त्यस्तै छ क्या कुरा बनाउन कि त।
ए मेरो छोरीले कुरा बनाई
बनाइन त अहिले भर्खरै, अघि चाउचाउ दिए काम खान तेरो छोरीले।
दिनुहुन्छ
उसलाई चाहिँ चिया बिस्कुट दियो, मलाई चाहिँ केही पनि दिएन।
हेर ऊ कुरा लगाएको। अँ तेरी आमाले मात्रै खुवाइछ तँलाई आजसम्म।
चिया बिस्कुट हो।
तेरी आमा मामा घर गएर कसले खुवाएर पालेर राखेको थियो तँलाई?
तपाईँलाई यस्तो बुहारी नातिनी सही नै नभएको भने आफ्नो छोरो र के अरे छोरी र छोरीको नाति पालेर बस्नु यहीँ ल्याएर हामी छोडेर जान्छौँ।
धेरै मुख नचला है, धेरै मुख नचला, जान्छौँ जान्छौँ नगर।
मुख चलाउँदा चलाउँदा चाहिँ यस्तो छ,
अहिले फेरि भूतला र लखटुला नि फेरि धेरै मुख नचला, मैले भनिसकेको छु है। खाऊ,
किन यस्तो भिन्न गर्नुहुन्छ त नि भनेको के?
पानी ल्याइदिउँ तिमीलाई, पानी ल्याइदिउँ। अहिले पाकेपछि दिन्छु भनिरहेको छु उसलाई, मैले नराम्रो गरेको त छैन त।
राम्रो पनि त गर्नु भएको छैन नि त आमा। केटाकेटी हुनु, उसले खाँदा यसलाई नि खान मन लाग्यो होला, बिहानको बेला यसलाई नि भोक लाग्यो होला। तपाईँले के अरे उसलाई दिने उसलाई यति दिन भन्दा अहिले यति यति दुइटालाई दिएर पाकेपछि फेरि दुइटालाई यति यति दिए त कुरै सिद्धे थियो फेरि।
ए खान्न भने क्या त्यसले चिसो भात त्यसलाई नदिएको हो र? जतिखेर पनि मुख लाग्छ, जतिखेर पनि मुख लाग्छ। जस्तो आमाले घुमाइ फेरि कुरा बनाउँछ, छोरीले त्यस्तै कुरा बनाउँछ। अघि चाउचाउ दिएँ के भने आमामा भात खान्न चिसो भनेर भने।
होइन, मैले त्यसो भनेको थिएन, मैले बरु तताएर दिनु न भनेको थिएँ मैले।
तताउन म सक्दैन, तेरी आमाले तताइदिन्छ, मैले पकाएर दिन लाग्छ तातो भात।
खै भान्जा त ल्याउ त थाल एकचोटि यता,
परेको छैन, यहाँ बसेर चुप्प लागेर खाऊ।
त चिसो छ कि तातो छ हेरौँ न।
चिसै छ, चिसै छ, कसैले यहाँ घिउ हालेर दिएको छैन यसलाई।
खोइ छड त छोरी, जा त छाम त थाल,
परेको छैन, उता जा, यहाँ चिसै छ, उता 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 उता, हल्ला नगर जा।
आइज यता भयो आइज। तातो हो क्या त्यही भएर त्यस्तो गरेको।
त्यो चिसो भात खान दिँदा पनि सुख नदिने।
उसको नातिलाई चिसो दिन्छ, मलाई थाहा नपाएको हो र कस्तो छ यिनको बेहोरा भन्ने कुरा।
तँलाई त सबै थाहा हुन्छ नि, तँलाई घरको सबै जान्ने मुन्ने तै नै होस् अनि तँलाई थाहा हुन्न? तँलाई थाहा नभएर अर्कोलाई थाहा हुन्छ त। आफू जस्तो छ छोरीलाई ठ्याक्क सिकाइसकी, भोलि पर्सि छोरी अर्का घर गएपछि नि त्यस्तै मुखाले लाग्ने बनाइसकी के।
मुखाले नलाए त तपाईँ जस्तो सासु पऱ्यो भने त टिकेर खान नि सक्न पर्यो। मुख नचलाई त, मुख नलाई त।
अँ त्यही भएर खानै देखाएन, मुख नचलाए भातै मुखा पस्दैन होला।
यति मुख चलाउँदा चलाउँदै त यस्तो छ। म सोझो भएर नबोली बस्ने हो भने त मलाई मारेर छोरी ल्याएर पालेर राख्ने खालकी छौ तिमी त।
सोझी छस् सोझी छस्, देख्दा थाहा भइसक्यो। त्यही भएर त अहिले एकैछिन भात पाकेपछि दिन्छु भन्दा त यहाँ आएर 12-27 कुरा गरिसकी, सोझी छस्।
एउटा भान्जालाई भात दिएको, उसलाई 32 नेत्र बलिसक्यो।
भान्जालाई भात दिएको भएर होइन क्या आमा, किन उल्टो कुरा बुझ्नुहुन्छ कि? भान्जालाई दिँदा मेरो छोरीलाई नदिएको भएर चाहिँ 32 नेत्रा बलेको हो। या
त्यसलाई मैले चाउचाउ खान दिएको थिएँ अघि, आमा म चाउचाउ खान्छु भात चिसो छ खान्न भनी। त्यो कारण
खाएको हो चाउचाउ?
छैन।
मैले अहिले भात पाक्छ त खालेस् तैँले, यो भात दिउँ भाइलाई भनेर दिएको।
चाउचाउ खाइ छैन भन्छ त यसले।
त्यसले जे पनि भन्छ नि, अहिले त्यसलाई बिस्कुट पनि दिएको म अघि, अहिले भन्ने सोध्ने बित्तिकै त्यसले खाएको छैन भन्छ।
भित्र चाउचाउको खोल हेर्न जानु न त अनि।
कहाँ छ चाउचाउको खोल?
खादिसकिस् लगेर अनि जान्छ कम्ता कि छेस् त
यो बच्चाले त्यत्रो मेरो मम्मी आउँछ सोध्छ चाउचाउको खोल देखाउन हुन्न भनेर फाल्न जाने छे।
जान्दिनँ कति बाँकी छ तेरी छोरी त, तँभन्दा नि अझ चौधुना हुनेछ पक् भोलि पर्सि थाहा पाउँछस्।
तपाईँकै छोरी तपाईँकै नाति ठिक रहेछन् त नि। ल भल हिँड, हामी जाने। जाबो दुःख गर्नु छ एउटा जाबो सन्तानले आफ्नो सन्तानले ढुक्क मन गरी खान पाउँदैन भने कसको के कुरा बस्ने हो?
जा जा कता जाने जा, हल्ला नगर, किचिन नगर, धेरै धेरै किचिच गर्दिरहेछ। कति कराउन आउँछन् है। मेरो नाति आएको रिसले भुतुक भुतुक परे है। माइजू कस्ती छ है माइजू, जतिखेर पनि झगडा गर्छ है। के माइजू मनपर्छ कि पर्दैन? पर्दैन। यस्ता पाजिनी माइजूलाई खेदिउँला अब। जतिखेर पनि लडाइँ गर्न आउँछ, जतिखेर पनि लडाइँ गर्न आउँछ, देखि खान सक्दिनँ है। अबदेखि त नआए पनि हुन्छ ल, आमालाई माया लाग्यो भने हुइँ आउँछु भेट्न, हुन्छ? तिम्रो बिदा भयो भने हुइँ आएर बस्छु ल आमाले। ल खाऊ माम खाऊ।
अब
तिम्रो कहाँ हिँडेको?
कहाँ हिँड्ने अब? माइत हिँडेको, म त बस्दैन तिम्रो घर। मन परिसक्यो तिम्रो आमाको बेहोरा र तिम्रो ऊ देखेर।
मेरो के पो देख्यो? मेरो आमा बेहोरा के देख्यो?
तिम्रो आमाले अहिले तिम्रो त बहिनीको छोरोलाई चाहिँ त्यहाँ राखेर मजाले भात खुवाउने, अनि यसलाई त भातै नदिएको, त्यस्तो पनि गर्छन् मान्छेले भनेको के?
मलाई त बिस्कुट खाऊ भन्छ, अनि बिहान उसलाई पनि चिया बिस्कुट दियो, अनि चाउचाउ उसलाई पनि दियो, मलाई दिएन, अनि भन्छ कि चाउचाउ दिएको।
आमाले त्यस्तो गर्नु नपर्ने त।
त्यही त नि, तिम्रो आमाले त केही गर्दैनन्। तिम्रो आमाले पूजा गरेर राखेको थिए हामीलाई। तिम्रो आमाले पूजा गर्दा गर्दै हामी अब अनमत्तु भएर निस्केर हिँड्यौँ। अब तिम्रो आमाले राम्रो गर्ने, तिम्रो आमाको लाई राम्रो गर्ने मान्छे खोजेर ल्याएर राखेको क्या तिम्रो घर।
कहिले पनि भाग छुटाएर त्यस्तो नगर्ने थिएन। के भयो त आज?
त्यही त आज के भयो? त्यही त नि, आज अहिलेसम्म तिम्रो आमाले केही गरे छैनन् होइन?
पहिले त्यस्तो बानी थिएन।
आफ्नो छोरी भोकै छ, यस्तो छ, केही नदेख्ने होइन? तिम्रो आमाको कति अन्धभक्त भएको तिमी भन त।
घर हिँड।
हिँड्दैन म त, अब माइत जान्छु उतै बस्छु, म आउँदैन अब तिम्रो घर।
हामी त जाँदैनौँ, हामी त मामाको जान्छ
अब त्यो उसो भए घर छोडेर गएपछि सर लागि गए हुन्छ।
सधैँको लागि हिँडेको, तिम्रो घर फर्केर आम्ला भन्ने छैन, तिमी जस्तो जगल्टेसँग जिन्दगी काटम्ला भन्ने छैन।
पहिला जग्गाले त्यो थाहा रहेछ, किन आएको त?
जगल्टा थिएन त त्यो बेलामा त।
हो भने।
हेर न घमण्ड कस्तो छ घमण्ड, यसको त टाउको साउको फुटाइदिन पाए नि हुन्थ्यो।
के को कमाउँदा?
कुरा ठुल्ठुलो ठुल्ठुलो गर्न जाने एउटा घरको व्यवहार के छ, आमाले कस्तो गरेछन्, मेरो श्रीमतीलाई कसले के गरेछ, मेरो छोरीलाई कसले के गरेछ, मतलब छैन केही कुराको।
त्यो चाहिँ अघि पनि भनेको छु, पहिले चाहिँ थिएन, अहिले आएर के गरे हाम्रो आमाले भनेछु त।
पहिला किन थिएन? पहिल्यैबाट तिम्रो आमाको बेहोरा यस्तै थियो कि? यो मामा घर नगएको कति बोल भन त।
पहिले
यसलाई कहीँ घुम्न फिर्न मन लाग्दैन? स्कुल भएको बेला स्कुल भइहाल्यो, स्कुल छुट्टी हुँदा बित्तिकै तिम्रो भान्जो आएर उसले त्यही भान्जो कुरेर बस्न पर्ने त्यस्तो पनि हुन्छ कहीँ?
पहिला खानामा त्यसो भाग छुटाउने बानी थिएन, अहिले आएर के भयो त्यो मलाई थाहा भएन, ईश्वर भगवान् थाहा छ होला।
त्यही त, पहिला थिएन, तिम्रो आमाको थिएन।
अनि किन अनि तिम्रो घुम्नु मन लाग्ने फुट्ट जाने, आउनु मन लाग्ने फुट्ट घरमा आउने, के हो यो?
ए कहाँ चाहिँ घुम्न गएको देख्यौ तिमीले हामीलाई? लु भन त, कहाँ गयौँ हामी घुम्न?
पोहोर पोहोर साल गएन
अनि पोहोरको कुरा चाहिँ अहिले के
ए तिम्रो बहिनी त यहाँ हप्तै पछि माइत आउँदा त केही हुन्न त, हामी पोहोर परार माइत गएको मान्छे एक डेढ वर्षमा नि माइत जान नपाउने।
अनि यो भएको बहिनी आओस् न,
म मेरो माइतीका कतिवटै चेली छन् र के मेरो माइतीले धेरै चेली छन् नपठा तेरो स्वास्नीलाई भनेछन्? तेरो चाहिँ एउटा भएको चेली हुने, हाम्रा माइतीका चाहिँ जान नहुने एउटा भएको चेली।
ल जा जा, यहाँ दुनियाँ मान्छेको अगाडि यो रमिता नदेखा,
रमिता त मैले के के देखाउँछु, तिमीहरूको आमा छोरालाई के हाल गराउँछु बह न, मलाई घरेलु हिंसा गरेको मतलब पुलिस ल्याएर यही गाउँबाट घिसार्दै जेल लर खोज्छु मैले।
अहिले नै लिएर आइज, माइती जाने भन अगाडि नै।
लाज शर्म नभएको जोइटिङ्ग्रे आमाको पुच्छर।
के को लाज? अहिले गएर ले
लाज शर्म हुन्न अलिकति
यहाँ छिमेकी अगाडि इज्जत नफाल।
किन नफाल्ने नि? यो जस्तो घोरमुखा लोग्ने त संसारमा कसैको पनि नपरोस्। यो जस्तो एउटा हुन्छ नि मान्छे भएर मेरो सन्तानलाई के गरेछन्, मेरो स्वास्नीलाई के गरेछन्, यतिसम्म त मैले गर्न दिन्न हुन्न।
ल चुप लाएर जाऊ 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 चुप लाएर जाऊ जाऊ चुप लाएर जाऊ।
ए हेर त धकेल्छ, छोरीलाईसम्म धकेल्छ, यो कस्तो चाहिँ असती मान्छे हो त। हेर त, त हामी गइदिए तँलाई त घर खाली हुन्थ्यो भन्ने रहेछ होइन?
अनि मुखमा जे आयो त्यो बोल्ने,
बोल्छु त, किन नबोल्ने? बोल्ने नहुने के छ? नगर के तेरो बाउको कमिला होस् कि जेसुकै होस्, तेरो बाउले तँलाई निस्केर जा भनेर धकेलेको देखिनेस् कि?
कमिला थियो के?
जा तेरो बाउसँग जा बस्ने होस्, तेरो बाउसँग बस्ने होस्, जा लग तेरो छोरी लग जा।
घर जाम भने घर जाम, घर नजाने, माइती जाने। आऊ नानी आऊ।
नै
आमा जस्तै छोरी छ क्या, आमाको बेहोरो
तँ पनि त तेरो आमा जस्तै छस् त, तँ तेरो आमा जस्तो भएछ, मेरो छोरी म जस्तो हुन्न, तँलाई त सिकाएको छ नि त तेरो आमाले।
जम्मै आमाले सिकाएको।
मैले मेरो छोरीलाई नसिकाउने?
ल्याङ्गै दिन्छ है, थाहा मुख नचला
then, अझै पडाङ्ग दिन्छु। रोगी यो पापले कुहिएछ यो त भित्रभित्रै
जाऊ खुर्कै। कुहिएर यहाँ लाटपुलट गइसकेछ,
गइसकेछस् त, अब ढल्छ सब अलि दिनमा।
अब फर्केर आउला जस्तो यहाँ
आउँदा नि आउँदैन त जाबाको घर।
घरको काम गर्नु दुःखले।
असती कहीँ नभएको डाम्नो मर्न पर्ला भनेर होइन, झन् फकाएर यसो गरेर लग्ला, आमाले यस्तो गरेर रहेछन् भनेर आमालाई गएर दुई वचन भन्ला, किन यस्तो गर्नुभएको आमा, यस्तो गर्न हुन्न भन्ला भनेको त उल्टो हामीलाई चाहिँ दोष देखाएर उ गर्दो रहेछ, धकल्दो रहेछ आफ्नो छोरीलाईसम्म। यस्तो पनि बाउ हुन्छ?
कस्तरी यहाँ कस्तरी यस्तो गर्दै कस्तो दुख्यो।
दुखे
ए आमा, आमा
होइन किन कराछस्?
तपाईँको मर्छ माइती गयो त,
जान दे न त, जान दे, किन कराछस् र?
छोरी पनि लिएर गयो।
अब लैजान्छ त के भन्छ, लान दे, जान दे। एकछिन नाति सुताम भनेको आएर हल्ला गरेर बसिसक्छ, एकछिन देख्न सक्दो रहेछ, जान दे, रन they. एकछिन सुताम भनेको काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्, के त्यहाँ उ गरेको छस् र? काहीँ नभए चोथाले थिए गई ठिकै थियो भने त बढाल्नु पर्थ्यो, लगेछ बतासले, जान दे। काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्,
त्यो त हो कि आमा, छोरी पनि लिएर गएको छ।
लान दे न त। कौन सा तेरो छोरीलाई गतिलो बनाएको छ र त्यो चोथाले जति आफूले मुख चलाउँछ त्योभन्दा चौदुना छोरीलाई मुख चलाउने बनाइसकेको छ। कस्ती भएको छ तेरो छोरी त निकै मान्दैन अजलबल त, कति मुख लाग्ने भएको छ, तैँले हेरेकै छैनस्, तैँले देखेकै छैनस्, तँ त त्यो लखर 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 डुल्छस्, अनि त्यहाँदेखि आमा यो भएछ, आमा त्यो भएछ भन्न मात्रै आउँछस् त।
घर फर्काएर ल्याऊँ भनेको माने मानेन, त्यही भएर अनि जान दिएको।
जान दे, चिन्न ऊ बत्तिन्न, जान दे। हो जाओस् जाओस् जाओस्, कति दिनसम्म त्यसका माइतीमा बसेर कति धाक लगाउँदो रहेछ। साह्रै चोथाले बनाएको छ छोरीलाई पनि अहिले त, तेरो छोरी त कहीँ नबगी भएको छ अहिले, यस्तो बनाइराखेको छ।
खै के हो के आमा,
अब भनेको नि मान्दिनँ, टेर्दिनँ, केही यत्रो कुरा पायो भने नि यत्रो बनाउँछ, सानो तिलको गेडालाई पहाड बनाउँछ, कहिले कहिले होइन मुख नलागेको कहिल्यै छैन। अहिले त नातिनी पनि सँगसँगै मुख लाग्ने भइसक्यो। म त जान्छु भित्र नाति सुताउन लाग्छु, एकछिन सुताएर अनि।
म पनि जान्छु।
मेरो नाति त्यहाँ बिरामी भने सुनेको छु, त्यहाँ यता त्यता भएको थाहा पायो भने मैले जान्छु। अब लिन जान्छु। लिनु गएपछि हाम्रो नाति यहाँ ड्याङ्ग भएर चाहिँ जलगाड जस्तो बलियो मोटो बनाएको पालेको मेरो नातिलाई त्यहाँ केही मात्रै भएको रहेछ भने मैले जान छ नि। भन
आमा कतिखेर आउने हो? भान्सा बिरामी भएर फुक्नु गएको छ, फुकेर पनि आउँदै होला।
जैसा
हजुर बसौँ बसौँ।
के हो एक्लै गन्थन गरी कराएको के भयो?
हुन त के भएर भान्सा बिरामी भएर धामीमा फुक्नु जानुभएको छ आमा।
भान्जा बिरामी भयो अरे।
हजुर
त्यो मेरो नातिलाई त्यहाँ केही मात्रै छिरिक्क मात्रै केही भयो भने मैले जान।
के पनि हुँदैन, अलिकति ज्वरो आएको रहेछ, त्यही फुक्नु जानुभएको छ।
अहिले आयो थाहा भइहाल्छ नि के भएको रहेछ, कसरी राखेको छ भन्ने कुरो त अब मैले यो हेरेपछि देखेपछि थाहा हुन्छ क्या।
मेरो नातिलाई के खान्देऊ, के गर्यो?
केही खानु दिनु के गर्नु त, त्यही चामल जाउलो पकाएको त्यही खुवाएको, अनि अलिकति घिउ रहेछ, घिउ दियो भान्जालाई भनेर उसको आमाले नातिलाई दियो, मैले भनेर त्यो जाउलो घिउ दिएको बिरामी भएछ, टाउको दुखेछ।
बिरामी भएको हो कि काम दलाएर ज्वरो आउने गरेको?
कलिलो भान्जालाई काम गराउने हामी त्यो पाप लाग्छ, हामी काम गराएको छैन।
के थाहा, मेरो नाति जस्तो ल्याएको छ त्यस्तै चाहियो मलाई।
अलिक घिउ बेसी भएछ क्या जाउलामा, त्यही भएर
घिउ बेसी भएको नभएको थाहा भइहाल्छ नि।
त्यो घिउ र जाउलो खुवाएको थियो, त्यही भएर धेर भयो।
हो कि के हो के थाहा मलाई। नमस्ते नमस्ते सम्झिने। अनि मेरो नातिलाई के गरी बिरामी गरेको?
के गरेको छु र? झन् नाति आछ भनेर झन् घिउ भात खाना दिएँ, नाति त अब बिरामी भयो, अनि पुग्न लगेँ, हस्पिटल लगेर लिएर आएँ।
ए सम्झिनी, अब नातिलाई घिउ खानिदिएको भात खानिदिएको अनुहार मैले देखिहालेँ नि। यो नाति मेरो घर बस्ने त जलगढो जस्तो ड्याम मोटो थियो, अनि हेर घिउ भात खानिदिएको नाति ठर सिँगा जस्तो दोप्लो बनाएछ।
फुर्ती नलगाउनु सम्झिज्यू, फुर्ती नलगाउनु। हजुरको नाति कस्तो पारामा लिएर आएको थियो यहाँ मेरो छोरीले। अहिले मेरो नाति धेरै फेरिएको, अहिले ज्वरोले अलिकति गलेको, धेरै फुर्ती लाएर नबोल्नु।
त्यसो नभनेका ससुराबा मेरो भान्जा उपचार गरेर ल्याउँदैछ, बिखाले चिता खुवाएको छैन हामीले।
खै बिगालेर दिएको छ त छैन त,
धेरै कुरा नजान्नु सम्झी, सही भयो काम लगायो होला मर्ने गरी अनि बिरामी भए।
लाउँछ यस्तो बच्चालाई काममा। धेरै धेरै बढी बढी कुरा नगर्नुहोस्।
कोनी कोनी मलाई विश्वास लाग्दैन सम्झिनी।
के विश्वास लाग्थ्यो त हजुरलाई? त कहिले लागेको थियो र अब लाग्छ? विश्वास नलाउने मान्छेले आफ्नो नाति थपक्क हेरिदिनु नि,
सानो बच्चालाई काम गराउनु भन्न हामीले पाप लाग्छ।
पाप लाग्ने धर्म लाग्ने त देखिहालेँ नि। यहाँ हेर त, यहाँ उठ नाति उठ त, ल हेर यहाँ कस्तो ड्याम्म मोटो थियो, बलियो थियो, अहिले हेर ठर्सिउने सिँगा जस्तो दुब्लो बनाएछ।
सोद्धा हुन्छ त। नाति यहीँ छ त, सोद्धा हुन्छ त। खाना चाहिँ आफ्नो घर,
घिउ खानिदिएको, दुध खानिदिएको, भात खानिदिएको त देखिहालेँ नि। हेर त
खाना चाहिँ आफ्नो घर दिने होइन, त्यहाँबाट सिना अर्कालाई दोष दिने। मैले त मेरो नातिलाई त घिउ खाएर नाति अस्ति हुँदा अलिकति फेरिसकेको थियो, हिजोदेखि ज्वरो आएर पो अलिकति गले जस्तो देखिएको छ, हो कि होइन भन त छोरो? तिमी त्यस्तो भएको? मेरो नाति त्यस्तो भएको है, ज्वरो आएर है।
तिमी उहाँ नाति घरमा बस्दा तिमी के के खान्थ्यौ? मोमो बर्गर पनि खान्थ्यौ है?
यहाँ पनि खुवाएको छु बजार लगी लगी मेरो नातिलाई, फुर्ती नदिनुहोस् सम्धिज्यू।
यहाँ पनि हामीले खुवाएको छ स्याउ, सुन्तला, अङ्गुर, मेवा सबै खुवाएको छौँ हामीले पनि, तपाईँले मात्र खुवाएको छैन।
ए देखिहालेँ नि पारा खानिदिएको, कुहिएको फ्यालेको ल्याएर खान्ने होला नातिलाई बिरामी। मेरो नाति लिएर जान्छु
त्यो कुहिएको फालेको हामीले खुवाउँछौँ।
भयो भयो सम्धि, फुर्ती नलगाउनुहोस्।
नगर छैन
हामीले सहरियाको पारा नदेखाउनुहोस्। हामी गाउँमा भनेको हामीले आफ्नो लोकल उ गरेर खुवाउँछौँ हाम्रो नातिलाई, फुर्ती नदिनुहोस्। मेरो नाति यहीँ बस्छ, मेरो छोरी नआउँदासम्म पठाउनु न म मेरो नातिलाई, छोड्नुहोस्।
सम्झिने, धेर फुर्ती नगर।
धेरै फुर्ती नगर्नुहोस् हजुर, जानुहोस्।
देखेँ मैले पारा के रहेछ भने देखिहालेँ नि।
पारा हजुरको, मेरो नाति यहीँ बस्छ, यहीँ बस्छ, यहीँ पढेको छैन।
हाम्रो नाति मेरो घरमा मान्छेलमा ट्याम्म बोल्दै थियो,
मेरो छोरी नआउँदासम्म पठाउनु न हजुर, धेरै नकराउनुहोस्, तपाईँ नकराउनुहोस्।
धेर नगराउनु तपाईँ।
मेरो छोरी आउँछ, मेरो छोरीको जिम्मा लाएर पठाउँछु म।
पठाउँछ।
मेरो नाति यहीँ बस्छ, पढेको छैन, पढेको छैन।
छोरीको पारा पनि देख्यो मैले।
देखिसकेँ हजुरको पारा, देखिसकेँ मैले।
ल जाऊ जाऊ।
पठाइदिउँ पठाइदिउँ।
ए लैजाऊ, अर्काको लिसो पासो राखेर काम पनि छैन हामीलाई, आफ्नै नातिनी राख्नु पर्ने रहेछ, गल्ती गर्यो।
काम बाटोमा फालेको कुहिएको ल्याएर खुवाएको भन्छ।
आउँछ गाउँको अर्ग्यानिक खुवाएर झन् कति राम्रो बनाएर राखेको, सहरिया पारा देखाएको नि हामीलाई, कति नै सहरमा बसेको फुर्ती लगाएको क्या, अरू के हुन्थ्यो?
त्यही त हो नि, कतिको सहरमा बसेर जस्तो ढाक गर्छ
केही उ छैन क्या र फुर्ती लगाउनु त हो नि। गतिलो भएपछि त आफ्नो नाति राखेर पालेर बस्थ्यो नि आफैले।
हो क्या अरे। पाल्दैन।
अहिले चाहिँ यहाँ आएर फुर्ती लगाएर मेरो नाति मेरो नाति रे धाक लगाउन अनि अरू के हुन्थ्यो र?
आमा एकचोटि बहिनीलाई फोन गरौँ न, उसको ससुरा भान्जा लिएर गएको छ,
अनि फोनले न त,
उसलाई त थाहा छैन,
फोनले फोन लगाएर म भन्छु।
सबै कुरा भनिदेऊ त आमा।
साह्रो हो। आमामामा, कसको फोन बज्यो? काम गर्ने बेलामा जहिले फोन आउँछ हो। ए आमाले किन फोन गर्नुभएछ? हेलो आमा। हजुर, ससुरा त्यहाँ आउनु भएको रे? हो र? ए आउनु दिनु हो आमा, आउनु दिनु। के भन्नुभयो त? ए के के गर्दो रहेछ हेरौँला, आउन देओस्, आउन दिनु। छोरो भएको, छोरो लिएर आयो रे। अहिलेसम्म घरमा त आइपुगेको छैन। म त बारीमा अलिकति यहाँ धनियाँ छरम भनेर खन्न लाएको। ए अलक्षिण राक्षस बुढा किन पुगेछ त त्यहाँ, किन लिन गएछ त मेरो छोरालाई? ल ल आमा ल, हस् राखेँ, म घरतिर जान्छु। ल ल ल। होइन किन राक्षस बनेको होला है ससुरा? कमसेकम 2-4 दिन बसोस् न त भन्ने छैन, केही छैन। ए कामसाम नि गर्दिनँ म, किन लिएर आएछ झन् दुःख दिन्छ छोराले भनेर पुऱ्याउन गएको। यस्तो छ भने
मेरो नाति बिरामी पारेछ, खान्दी रे। के खाँदै भन्दा फालफुल खाँदै रे, कुहिएको फालफुल, फ्यालेको फालफुल ल्याएर खाँदै हो, फुर्ती गरेर।
कहीँ नभएको त्यहीसम्म मेरो माइतीसम्म पुगेर लिन जानु भ्याएछ होइन, सकेछ होइन, किन लिन गएको?
ल्याउँछु त मेरो नाति,
मेरो नाति मेरो नाति रे, हेर्ने बेलामा कोही छैन, अब हेरेर बसिराख्ने, कहीँ पनि लखर लखर हिँड्ने होइन।
हेर्छु त। आफ्नो सन्तानको माया लाग्दैन?
माया लाग्छ भनेर मलाई नसोधिकन किन जान्छौ? राक्षस अलक्षिण बुढा,
लाने बेला लिएर जाने, आउने बेला किन छोडेर आएको? मलाई छोडाउन मलाई सोधेको थियौ? धेरै धेरै ठुल्ठुलो कुरो नसोध, के के नगरी कसो नगरी भनेर मेरो नातिलाई बिरामी पारेर
किन सोध्नु पर्ने त? पार्यो होला बिरामी खुबैले, अलक्षिण राक्षस, कहीँ नभएको। केमा न्यु खोजम, केमा न्यु खोजम, के बोलम कसो बोलम भन्ने कुरा थाहा हुन्न होइन। बिरामी भएको भए त आमाले मलाई फोन गर्नुहुन्थ्यो नि त नि।
ज्वरो आउने गरेछ। खानेकुरो के दियो अरे, घिउ दियो अरे, भात दियो अरे, दुध दियो अरे भन्छ। अर्को फालफुल कुहिएको फालफुल ल्याएर खाँदै, स्याउ सुन्तला ल्याएर खाँदै भन्छ। धेरै ठुलो मान्छे नहौ, कहीँ नभएको।
मेरो बडो आमा र मेरो दाइ भाउजू दिनुभएछ त्यति भए पनि यहाँ खान पाउँथ्यो? यहाँ बिहान बासी भात र बेलुकाको बासी भात खाएर बसेको हो मेरो छोरा।
के भनेर तिमीले खान पाउँथ्यो अरे?
के के खुवायो यहाँ? यहाँ के के खुवायो?
के के खायो र के के खुवायो भनेको थाहा छ तिमीलाई? आफ्नो घरमा यहाँ बस्ने मेरो नाति जलगडा त मोटो थियो, अहिले हेर यहाँ कस्तो दुब्लो बनाएको छ।
नामर्दको सन्तान, भिखारीको सन्तान थियो, खुबैले थियो। अब जस्तो आफू जस्तो भन्ठानेको होला नि। न बुहारीले एउटा गलामा के बनाइदिएको छ, न कानमा के बनाइदिएको छ, केही छैन। बुहारीले जस्तो पहिला पहिलाको थोत्रो लुगा लाएर काम गरिरहेको छ, ताक गर्न चाहिँ खुबैले जानेको रहेछ।
धेरै ठुल्ठुलो कुरा गरेर नजान्नु नि, त्यो बना ल्याएको चिज चाहिँ नलाउने राख्ने।
कहिले बनाएर दियो? कहिले बनाएर दियो?
ल्याएको छैन बनाएर मैले,
त्यो जाबा बिहेमा दिएको एउटा मङ्गलसूत्र र एउटा जाबा यहाँ यत्रो ऊ पनि बेचेर खाएर बन्दकी राखेर खाएर घिचेर बाउ छोरा मिलेर खाएर अहिले आएर बनाएर दिएको रे। बनाएर के दियो?
हामीले त्यसरी खाएको छैन।
खाएको नखाएको म यसोले हानिदिन्छु नि म फेरि।
बेचेर खाएको आफूले खायो होला, आफूले बेच्यो होला। चान्ने भएर नाति लिएर गएर छोडेर आएर चान्ने।
ससुरा ससुरा भन्दिनँ फेरि, यति कुरा याद गर्नु।
म पनि बुहारी सुहारी भन्दिनँ नि, यस्ता बुहारी त
खुरुक्कन त्यो नाति बोकेर त्यहाँ काम गर्न जाने म सक्दिनँ। तिमीहरूको जत्तिखेर नोकर बस्न सक्दिनँ म। नाति पनि हेर्नु, छोरा पनि हेर्नु, म काम गर्न जानु, यहाँ घर धन्दा पनि सबै मैले गर्नु। एक दुई दिन मेरो माइतमा राख्दा के हुन्थ्यो? घिउ खान पाएछ त, च्याउ अङ्गुर सुन्तला खान पाएछ त, यहाँ खान पाएको थियो? कहिले ल्याएर दिएको थियो?
खान दिए भएर त हेर यहाँ नारी, हेर यहाँ खुट्टो, हेर यहाँ गालो, खान पाएको त।
यो फुट्नुपर्ने आँखा के के खाए छोरा भन्दा मामा घर गएर?
घिउ दुध भात
अनि यहाँ खान पाएको थियो?
यहाँ चाहिँ के खाएको त बाउ भन त?
यहाँ खान पाएको थियो?
यहाँ त टन्न
ऊ आफैले भन्छ क्या।
खान त पाएको छु, तर मामा घर जति खान पाएको छैन।
हो सुन्नुभयो होला नि के भन्यो मेरो छोराले?
हाम्रो यहाँ पानी खाएको र तेरा माइतीमा मह खाएको, हाम्रो पानी खाएको जित्छ।
पानी रे भिखारीको सन्तान, त्यही भएर त सासूले यसरी किचकिच कचकच गरेर त छिटै बरु स्वर्गलोक भयो सासूको। मलाई पनि त्यस्तै गरेर खाना खोजेको होला नि यो बाउ छोराले।
तँ चाहिँ भिखारीको छोरी रहेछ, तँ चाहिँ किचकिचेको छोरी, त जान्ने भएर ससुरालाई कोदालो लिएर फुर्ती गर्नु सक्छ?
अझ भिखारीको क्याको भिखारीको, अझ फेरि
त्यस्ता कोदालो त एउटा हातले मडक्क नि म तिन काला पुऱ्याइदिन्छु त म तँलाई।
क्याको फुर्ती। अब त सुहाउनै नसक्ने गरी हेपेपछि त यत्रोको पनि रिस उठ्छ।
के कुरामा हेपेको छ ल भन त, भन्न सक्छौ?
कम यहाँ के मेरो माइतमा जति उसले खान पाए त यहाँ के चाहिँ छ र? बिहानको बिहान बेलुकाको बेलुका दिउँसो खान्छ छैन।
खायो ठुलो बाग।
10 रुपियाँको 10 रुपियाँको 30 रुपियाँको जाबा खैनी किन्नलाई पनि मलाई माग्ने। बाउ पनि त्यस्तै, छोरा पनि त्यस्तै।
अहिले कहिले दिएछ के खैनको?
त्यही त मुखभरि ऊ के अरे यति यति हसुर्न त जानेको छ नि।
मेरो कमाइले खाएको, तेरो कमाइले खाएको होइन बहिनी, फुर्ती नगर।
हो कमाइले खाएको।
अहिले फेरि टिपेर पुऱ्याइदिउँला तिन किलो पुऱ्याइला।
लु त लु त ससुरा ससुरा नभनिकन म यहाँ
कोदालो ल्याएर ससुरालाई कोदालो ल्याएर लम्किएर जम्की गर्दो चाहिँ काहीँ
रिस उठ्छ नि त हामीलाई। किन नसोधिकन मेरो छोरालाई ल्याउनु पर्ने?
किन नसोधिकन छोडेर आएको त छौ नाति?
हेर्ने मान्छे नभएपछि पुऱ्याउनु परेन।
यत्रो उमेर छ भने कसले हेरे त?
मर र बरु मर, म अहिले गाउँले बोलाएर म उठाएर ऊ पारपुर पार्न जान्छु।
त्यहाँ नगर है 3 फुटी। अहिले फेरि
तिन बुटी सिन बुटी भनेर ऊ गर्छ।
काहीँ नभए होला छिन्, यस्तो होला छिन् कि बुहारी थाहा भयो त म त छोरालाई बिहे पनि गर्दैथिनँ। एउटा नाति छ, नातिको मायाले नाति लिएर आएको। मरेको 3 फुट मान्छे हेरे 3 फुटी छैन, कुरा हेरे 5 फुटको गर्छ। यही हो सङ्गत सिकाएको क्या हो ससुर के हाम्रो सम्धीले, यसको बाबाआमाले झगडा गर्नु, ससुरलाई काम तलाउनु, कोदालोले हिर्काउनु भनेर सिकाएको छ। हामीले त जस्तै भनेर नरमता तालले स्वभासी सन्सिलले बोलेको छ त सबैजनालाई। रात चाहिँ नि काहीँ नको अलक्षिण, एउटा बोलीबाट पनि लक्षण हुन्छ है। हेर्दा बोली बोलेको नि अलक्षिण लाएर बोले। यो बाउको छोरी हो कि कसका छोरी हो? बाउको छोरी हो त बाउ त इमान्दार थियो।
हिजोसम्म त नाति थियो घरै, नातिनी गएको केही महसुस भएको थिएन। आज त नातिनी छैन, घरैभित्र सबै अँधेरै भयो, बस्नु मन पनि लागेन मलाई त भित्र पनि। के अरे
मलाई पनि त्यस्तै लाग्यो के।
फोन गरेर नातिनीलाई बोलाइदेन बुहारीलाई, नातिनीलाई घरै सुनो भयो, निस्याइलो भयो, सकिनँ म, सक्दिनँ नातिनी बिना बस्नु।
अब तिम्रो बुहारी यहाँ फर्केर आउने होइन, अब मैले फोन गरेको नि मेरो माइतीमा आयो भने मेरो दाजुभाइले खुट्टा भाँचेर राख्छ तिमीलाई नआऊ भनेर पनि भनिसकेछ।
होइन त्यही पनि फोन गर्न एकछिन, त्यही पनि
म गर्दिनँ आमा,
फोन गर के लिन जा। अनि के अरे मलाई त भएन, सुन्नुभयो, नातिनी बिना त मलाई गाह्रो भयो बस्न।
म झन् लिनु गएपछि खुट्टा भाँचेर त्यहीँ राखेँ भने
भाँच्दैनन् के भन्न त भन्छन् त रिसको झोकमा, जा न जा।
नै आमा म जान्न, आयो भने पछि आफै सम्झेर आउँछ।
कस्तो भयो त नि मलाई यो छोरीको छोरो राखेर लास्टमा आफ्नो नातिनीलाई र बुहारीलाई घरबाट जाऊ भनेर उ गरेँ। अहिले नातिनी भएको भए कति आनन्द हुन्थ्यो। यो अर्काको लिसो पासो राखेर आएर बेकारमा झगडा गरेर लिएर गए, अर्का बाछो चाटेर मुखभरि रौँ भन्थे। साँच्चै नै रहेछ त्यो कुरा चाहिँ। अहिले आफ्नो नातिनी ती 3 वर्षसम्म गाली गर्दा पनि जे गर्दा नि आफ्नो नातिनी आफ्नो काखमा थिए, बुहारी पनि माइत गएको थिइनँ, कति राम्रो थियो। अहिले अब बुहारी माइत गई, मलाई त्यो भित्र जान मनै लागेको छैन, सक्दैन म त बस्न।
अब के गर्ने आमा, अब आऊ भने बोलाएको हो नि, आउनु मानेन। लिनु जाम भनेखेरिमा उसको दाजुभाइले बटलेर खुट्टा भागिदिने कुरा गरेछ अरे, त्यही भएर म लिनु पनि जान्न। आयो भने पछि आफै आफ्नो घर सम्झेर आउँछ।
त्यस्तो होइन कि अब एकचोटि ले म आफै फोन गर्छु बरु मेरो बुहारीलाई,
ल ल गर्नुहोस्, तपाईँ बुहारीले तपाईँले फोन गर्नु ल,
म आफै फोन गर्छु र बोलाउँछु। म सक्दैन म मेरो नातिनी बिना बाँच्न, मलाई गाह्रो हुने भयो मेरो नातिनी भन्दा त। त्यो छोरीको छोरो राखेर के काम छ र मैले राखेर? फोनै उठाउने रिसाइ छे, अब के उठाउले फोन
उठाउँछ होला।
उठाइने, त्यसको आमा छोरा मिल्याछन् भनियोले फोन उठाइने। जान जा गएर नातिनी लिएर, नातिनी लिए बुहारी पनि जान जा, एकचोटि आमाले भनेको भन्, जा लिएर, कस्तो र भनेको नमान्ने।
जानु ल ल म गरेर आउँछु।
गएर जा छिटो लिएर आइज नातिनी लिएर। म त भित्र बस्न मलाई मनै लागेन, पटक्कै भित्र जाने होइन, अँधेरै अँधेरो हुन्छ, बाहिर यताउता अरूको बच्चा देख्छु, आफ्नै नातिनीको याद आउँछ।
ल ल गएर म लिएर आउँछु म।
अँ जा छिटो लिएर आइज।
ल ल।
कस्तो गल्ती गरेछु मैले त आफ्नो बुहारीलाई नातिनीलाई घरदेखि उ गरेर अनि छोरीको छोरो भनेर चाटेर बसेँ। अहिले लास्टमा सम्धि आए झगडा गरेर लिएर गएँ। अनि अहिले आफ्नो नातिनी पनि छैन, उता छोरीको छोरो पनि छैन, अर्का बाछो चाटेर मुख भएर रौँ भनेको यो कुरा सत्य नै रहेछ। यस्तो जाबो हुँदो रहेछ यो अर्काको। मलाई त दिक्क लागिसक्यो, कहाँ जाऊँ, भित्र जाऊँ पनि अँधेरै हुन्छ, बाहिर बस्ने अँधेरै हुन्छ। त्यत्रो 3 वर्षसम्म मेरो नातिनी कहाँ राखिदिएको थिएँ, जति कराए पनि झगडा गरे पनि लिएर गई, गाह्रो भयो। औ मलाई त कहाँ जाउँ के गरौँ, भित्र गयो भने अँधेरै हुन्छ, के गरौँ गरौँ भयो, गाह्रो भयो। अब